वचनमा जानेछौँ। वचन चाहिँ हामी जुन भिडियो मैले दुईवटा पार्ट बनाइसकेको छु त्यही सिरिजमा म बोल्नेछु, किनभने अस्तिको हप्ताको लागि तयारी गरेको वचन हो मैले हैन। हाम्रो सङ्गति नभएको कारणले गर्दाखेरि बिचमा मैले दुईवटा टपिक दुईवटा पार्ट बोलिसकेको छु, जुन पार्ट चाहिँ who I am and who you are, पवित्र आत्माको अथवा परमेश्वरको दान वरदानको विषयमा चाहिँ तपाईहरू को हुनुहुन्छ अनि म को हुँ भन्ने कुरालाई मैले बताइसकेको छु। तपाईहरूले भिडियो हेर्नुभयो भने पक्कै पनि त्यो कुरालाई थाहा पाइसक्नु भएको छ र हेर्नुभएको छैन भने चाहिँ तपाईहरूले हेर्न पनि सक्नुहुन्छ। वचन नोट गर्नुहोला जुन चाहिँ मैले बोलिसकेको पाठ हो, किनभने मैले कन्टिन्यू बोल्दै गइराखेको छु र आज तेस्रो भाग रहनेछ यो चाहिँ। र तपाईहरूले नोट गर्नुहोस्, प्रेरित 2 अध्यायको 38 पद, त्यसै गरी प्रेरित 8 अध्यायको 20, त्यसै गरी प्रेरित 10 अध्यायको 45 र प्रेरित 11 अध्यायको 17 पदबाट मैले बोलिसकेको छु पहिलो भागमा। त्यसै गरी दोस्रो भागमा चाहिँ मैले रोमी 3 अध्यायको 24, त्यसै गरी रोमी 11 अध्यायको 29 र रोमी 5 अध्यायको 15 र 16 पदबाट म बोलिसकेको छु वरदानको विषयमा, कि वरदान चाहिँ हैन जस्ट हाम्रो पर्सनल वरदान मात्रै होइन, मैले पाउने वरदान र तपाईँले पाउने वरदान मात्रै होइन, वरदानको एउटा विश्लेषण रोमी 5 अध्यायको 15-16 पदमा चाहिँ त्यो झन् उत्तम वरदानको विषयमा छ। त्यो वरदान चाहिँ ख्रीष्टको अनुग्रह हो अनि त्यो वरदान चाहिँ सबैभन्दा हामीले पर्सनली पाउने वरदानहरू भन्दा पनि झन् विशेष वरदानको विषयमा मैले बोलिसकेको छु। सो वचन तपाईँहरूको अगाडि छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। र आज चाहिँ हामी त्यसैको कन्टिन्युएसनलाई निरन्तरता दिनेछौँ र रोमीकै पुस्तकबाट हामी सुरु गर्नेछौँ। जतिसम्म म टाइम हेर्छु होइन, मेरो टाइमले जति भ्याउँछ त्यति पार्टलाई म आज कभर गर्नेछु र यदि रहिहाल्यो भने आउँदो दिनमा म फेरि त्यसलाई कन्टिन्युएसन गर्नेछु। रोमी 6 अध्यायको 23 चाहिँ के लेखेको छ भने, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। वरदानको विषयमा हामी जस्ट मैले अघि पनि भने, कसैलाई हिलिङको वरदान होला, कसैलाई गोस्पल गर्ने वरदान होला, कसैलाई अब विभिन्न होइन अगमबानीको, अन्य भाषाकोदेखि लिएर विभिन्न गिफ्टहरू हुनसक्छ। त्यो बाहेक खास ख्रीष्ट येशूमा भएको वरदान अरू चाहिँ के के हो त भन्ने कुरा पनि हामी हेरिराखेका छौँ। अनि त्यसैको सन्दर्भमा रोमी 6 अध्यायको 23लाई हामी हेर्छौँ भने, किनकि पापको ज्याला चाहिँ मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। मैले अस्ति पनि भने, जस्तो हामी सुसमाचार यूहन्ना 3 अध्यायको 16, 17, 18 पदलाई हेर्छौँ भने कि परमेश्वरले एकमात्र आफ्नो पुत्र चाहिँ हामीलाई हाम्रो निम्ति दिनुभयो अथवा पठाउनु भयो होइन, मानिसलाई चाहिँ बचाउनको निम्ति एउटा वरदानको रूपमा पठाउनु भयो भन्ने कुरा मैले भनिसकेको छु र आज पनि म दोहोऱ्याउन चाहन्छु। यो वचनले स्पष्ट भन्दैछ, ख्रीष्ट येशू पनि परमेश्वरको एउटा वरदान हो। होल वरदानहरूमध्येको एउटा फुल मेन वरदान, मेन गिफ्ट चाहिँ हाम्रो को हुनुहुन्छ भन्दाखेरि ख्रीष्ट येशू हो। ख्रीष्ट येशूलाई चाहिँ हामीले सित्तैमा पाएका छौँ, सित्तैमा। अनि मैले सित्तैमा किन अस्ति मैले भनिसकेँ, तपाईँले सुन्नुभएको छैन भने म भन्न चाहन्छु, हामीले ख्रीष्ट येशूको अनुग्रह अथवा ख्रीष्ट येशूमा मुक्ति चाहिँ हामीले किन सित्तैमा पाएको भन्दाखेरि हाम्रो कुनै पनि योग्यता छैन, हाम्रो कुनै पनि औकातै छैन कि उहाँको मुक्तिलाई किन्न सक्ने, कि उहाँको प्रेमलाई किन्न सक्ने। अघि हामीले गीत पनि गायौँ, सुन र चाँदीले होइन परमेश्वरको प्रेमलाई किन्न सक्दैनौँ भन्ने कुरा। सो यहाँ वचनले क्लियर भन्छ कि पापको ज्याला मृत्यु हो, जुन हामीले भोग्दै आइराखेको थियौँ र अझै पनि होइन मानिसले भोगिराखेको छ। तर पापको ज्याला मृत्यु हुँदा हुँदै पनि पापको इनाम चाहिँ, रिजल्ट चाहिँ मृत्यु हुँदा हुँदै पनि परमेश्वरको सित्तैको वरदान चाहिँ के भनेछ यहाँ, ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। हामी मरिरहेका थियौँ, अब हामीलाई थाहा छ निश्चित रूपमा यो मर्ने कुरामा ख्रीष्ट येशूले स्पष्ट बोल्नु पनि भएको छ होइन। उहाँले एकजना व्यक्तिले भन्नुभएको छ कि कोही नमरिकन चाहिँ के भन्छ फेरि जीवित हुँदैन, अथवा एउटा बिउ पनि रोपिसकेपछि होइन त्यो नकुहिकन चाहिँ अथवा नमरिकन चाहिँ त्यसले उम्रँदैन अथवा फल फलाउँदैन भनेर ख्रीष्ट येशूले पनि भन्नुभएको छ। र अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भने मानिस नयाँ गरी जन्मेन भने त्यसले कहिले पनि स्वर्गको राज्य देख्दैन भनेर ख्रीष्ट येशूले बोल्नु भएको छ होइन। सेम थिङ, अब एकपटक मर्ने निश्चित त भइ नै सक्यो, यो रिटर्न हुँदैन, यो चलिरहन्छ है। तर त्यो हुँदा हुँदै पनि यहाँनिर ख्रीष्ट येशूमा चाहिँ परमेश्वरको सित्तैको वरदान चाहिँ के त? ख्रीष्ट येशू हाम्रा प्रभुमा के छ? अनन्त जीवन छ, जुन अनन्त जीवनको लागि हामीले वर्षौँदेखि विश्वास गर्दै आइराखेका छौँ। र आज मैले क्लियर गर्न चाहेको कुरा चाहिँ के रहेछ भन्दाखेरि यो सित्तैको वरदान, परमेश्वरको सित्तैको वरदान चाहिँ हाम्रो लागि के रहेछ? हाम्रो पर्सनल्ली एउटा हामीले पाएको गिफ्ट बाहेक ख्रीष्ट येशू चाहिँ सबैको लागि एउटा मेन गिफ्ट हुनुहुन्छ, मुख्य वरदान, बहुमूल्य वरदान हुनुहुन्छ। यो चाहिँ सबैको लागि हो। र अर्को वचन हामी हेर्दैछौँ रोमी 12 अध्यायको 6 पदलाई म पढ्न चाहन्छु। तपाईँले नोट पनि गरिराख्नुहोला, किनभने मैले भनेको पनि छु तपाईँहरूले पनि आफ्नो वरदानहरूलाई चिन्नुपर्छ। सेवकाईको लागि र कामको लागि जहिले पनि यो दुईवटा कुरा महत्त्वपूर्ण छ हाम्रो जीवनमा। काम, हामीले जति पनि हाम्रो जबहरू गर्छौँ त्यसमा पनि हामी के को लागि हो भन्ने कुरा फाइन्ड आउट गर्न जरुरी छ र सेवकाई गर्दै गर्दाखेरि पनि हामी चाहिँ के को लागि हो भन्ने कुरालाई फाइन्ड आउट गर्न जरुरी छ। त्यही कारणले गर्दाखेरि तपाईँले वचन नोट गरिराख्नुहोला। रोमी 12:6 पावलले यसरी भन्दछ, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ, अगमबानीको हो भने विश्वासको परिणाम अनुसार। त्यहाँदेखि तपाईँले तल पढ्दै जानु हो भने यति राम्रो कुराहरू छ होइन। सेवाको हो भने सेवाको, कामको हो भने कामको, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले चाहिँ दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित होइन। यो कुराहरू तल क्रमबद्ध रूपमा पावलले बताइदिएको छ कि तर मेन तपाईँले हेर्नु त यो रोमी 12 अध्यायको 6 पदमा हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ, अगमबानीको हो भने विश्वास अनुसार, परिणाम अनुसार, त्यो सबै कुरा तपाईँले तल पढ्दै जानुहोला होइन। त आजको दिनसम्म मैले अस्ति पनि भने, तपाईँले सुन्नु भएन होला सायद होइन, तर म फेरि पनि भन्छु, आजको दिनसम्म हामी एज अ सेवकाई गर्ने मान्छे, सेवकाईमा इन्ट्रेस्ट राख्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि हामी चाहिँ के को लागि हौँ भन्ने कुरालाई हामीले पत्ता लगाउनु जरुरी छ र त्यसमा हामी अगाडि बढ्न जरुरी छ। किनभने कति हामीले हेर्दै पनि छौँ, कति हाम्रो वरिपरि होइन आफ्नो वरदानलाई चिनेर इभन मण्डलीले त्यो स्वीकृति नदिँदा दिँदै पनि उनीहरू निस्केर गएर राम्रो सेवकाईहरू गरिराखेको उदाहरणहरू प्रत्यक्ष हामी देखिराखेका छौँ है। त्यस कारणले गर्दाखेरि वरदानलाई हामीले चिन्न जरुरी छ कि हामी चाहिँ एउटा बाउन्ड्रीभित्र बसेर होइन, एउटा पर्खालभित्र बसेर हामी थन्किएर अथवा थच्चिएर बस्नु चाहिँ होइन। यदि हामी सेवकाईको त्यो आगो हामीमा जलिराखेको छ भने, वचनको आगो जलिराखेको छ भने, सुधारको, इम्प्रुभमेन्टको होइन, अथवा एउटा समाजमा होस् चाहे मण्डलीमा अथवा परिवारमा परमेश्वरको वचनबाट हामी सिकेर अरूलाई सिकाउन र समाज परिवर्तन गर्न चाहन्छौँ भने चाहिँ हामी हाम्रो कम्फर्ट जोनबाट हामी उठ्नै पर्छ। हामीलाई एउटा टिमवर्क त जरुरी छँदैछ होइन, हाम्रो चर्चहरूमा पनि त्यो कुराहरू आवश्यकता छ। अब आउँदो दिनहरूमा निश्चय नै राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ है। त्यही कारणले गर्दाखेरि हामीलाई दिएको अनुग्रह अनुसार, यो अनुग्रह त एउटै हो, वरदान एउटै हो, ख्रीष्ट येशू एउटै हो, एउटै के भन्छ एउटै पवित्र आत्मा, एउटै बप्तिस्मा, एउटै परमेश्वर भनेर वचनले पनि भन्छ। सो एउटै होल प्याकेजमा पनि, एउटा टोटली शरीरमा पनि धेरै अङ्गहरू हुन्छ, धेरै अङ्गहरू मिलेर एउटा शरीर बनेको हुन्छ। त्यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यो मध्येभित्रबाट हामी ख्रीष्टमै छौँ, सबैजना ख्रीष्टमै विश्वास गर्नेहरू हौँ, ख्रीष्टको अनुग्रहमै हामी आएका हौँ, बचिएका हौँ। त्यो भित्रबाट हाम्रो काम के हो? हाम्रो सेवकाईको पार्ट हो भने सेवकाईको कुन पार्ट हो हाम्रो? अथवा हामी जब गर्दाखेरि पनि हाम्रो काम चाहिँ हामीले चाहिँ के चाहिँ राम्रो गर्न सकिन्छ, बिजनेस गर्दै गर्दाखेरि अथवा कुनै पनि हामीले जागिर गर्दै गर्दाखेरि त्यो कुराहरूलाई हामीले बुझ्न जरुरी छ। यदि हामीले त्यो कुराहरूलाई फाइन्ड आउट हामीले पत्ता लगायौँ भने चाहिँ पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। हामी गोलमोलभित्र रहँदैनौँ भन्ने मलाई लाग्छ, अथवा अन्यलताभित्र हामी रहँदैनौँ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि हामी अर्को वचनखण्ड हेर्छौँ, पहिलो कोरिन्थी 4 अध्यायको 7 पद, अरूहरूभन्दा तिमीहरू कुन कुरामा फरक छौ? तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? अनि तिमीहरूले त्यो पाएका छौ भने त्यो चाहिँ वरदान होइन जस्तै गरी किन तिमीहरू घमण्डले फुल्दछौ? अब यो चाहिँ अलिकति फरक प्रसङ्ग छ, तर वरदानको कुरा जोडिएको छ। कोरिन्थीको मण्डलीहरूलाई पावलले पत्र लेख्दै गर्दाखेरि के भनिरहेको छन्, यो एउटा प्रश्न पनि छ। अनि त्यही भएर नै मैले भन्दैछु, हाम्रो वरदान हामीले चिनेको छौँ कि छैनौँ? ती व्यक्तिहरूले पनि आफ्नो वरदान चिनेका थिएनन्, गनगन गरिराखेको थिए, के भनिराखेको थिए। त्यही कारणले गर्दाखेरि नै पावलले भन्दछन्, अरूहरूभन्दा तिमीहरू कुन कुरामा फरक छौ?
यो लाइन चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम राम्रो छ। हामी कुन कुरामा अरूहरूभन्दा बेटर छौँ? हामी सबै ख्रिस्टको छोराछोरी हौँ होइन। एउटै बुवा आमाको छोराछोरीलाई पनि हेरौँ, कसैले के गरिरहेछ, कसैले के गरिरहेछ, कोही भन्दा कोही फरक, कोही भन्दा कोही फरक, कोही पनि सेम छैन। सो हामी केमा फरक छौँ त्यो कुरा हामीले चाल पाउन जरुरी छ। अनि त्यो हामीमा अरूभन्दा हामीमा जुन फरकपन छ त्यो कुरामा चाहिँ यदि त्यो हाम्रो स्ट्रेन्थ हो भने, त्यो हाम्रो पावर पोइन्ट हो भने हामी त्यसमा ग्रोथ गर्न जरुरी छ है। त्यही कारणले गर्दाखेरि पावलले पनि कोरिन्थीका मण्डलीले भनिरहेछन् कि तिमीहरूमा चाहिँ अरूहरूभन्दा कुन कुरामा फरक छौ, तिमीहरू चाहिँ तिमीहरूसित के छ? अब यो प्रश्न फेरि हामीमा चाहिँ के छ होइन? मैले अस्ति पनि भने कि म चाहिँ काम गर्न मन पराउने, work lover and word lover होइन। वचन बोल्न पनि मलाई इन्ट्रेस्ट लाग्छ, म यसको ज्वलन्त हुँ र काम गर्नु पनि मलाई काम चाहिन्छ, मलाई फ्री बस्न मन पर्दैन। सो यो दुईवटा कुरामा म क्रेजी छु एक किसिमले। अनि भनेपछि अब तपाईँहरूले पनि तपाईँ आफूलाई फाइन्ड आउट गर्न जरुरी छ अथवा रेकगनाइज गर्नु जरुरी छ। तपाईँहरू केमा चाहिँ अगाडि बढ्न चाहनुहुन्छ? काम र सेवकाई दुवै पक्षमा बढ्दै गर्दाखेरि तपाईँहरूले गर्न सक्ने काम चाहिँ के हो, सेवकाई के हो, कुन पार्ट हो, त्यो कुराहरूमा हामी सबैजना अगाडि बढ्न सक्न जरुरी छ। किनभने मोसाको हातमा के थियो होइन, जब परमप्रभु बोल्दै हुनुहुन्थ्यो होरेब पर्वतमा, अनि परमप्रभुले सोध्नु भएको छ तेरो हातमा के छ? लट्ठी। अनि त्यो लट्ठीद्वारा नै परमप्रभुले मोसाको जीवनमा कति धेरै काम गर्नुभएको छ होइन। त्यही कारणले गर्दाखेरि अब योसेफ बेचियो, तर योसेफको काम के थियो होइन, उसको सपना दर्शन देख्ने, सपना दर्शनको अर्थ खोल्ने त्यो थियो, त्यो कुराहरू थियो। अनि त्यो कुराबाट नै अब मानिसहरू अगाडि बढ्छ के। जहिले पनि दानियललाई हेर्छौँ, अहिले म दानियलको अडियो बाइबल रेकर्ड गर्दैछु, अनि भर्खरै मात्र अघि मैले 3 अध्याय पढ्दै थिएँ, दानियल 2 अध्याय होइन। त्यहाँ त्यो सपना दर्शनको अर्थ खोलेको छ नबुकदनेसर राजाको, अनि उसको यति पद उन्नति भएको छ होइन, प्रमोसन यति भएको छ, पुरा बेबिलोनमा चाहिँ उसलाई नबुकदनेसर राजाले चाहिँ शासक तुल्याएको कुरा छ। अनि किन त्यो दानियल त्यसरी बढ्यो त भन्दाखेरि एक त्यहाँनिर परमप्रभुले दिनुभएको एउटा उसले प्रार्थना गरेर त्यो सपना दर्शन खोल्ने त्यो उपन पाएको छ कि होइन, रहस्य पनि पाएको छ। प्लस परमेश्वरमा उनीहरू सेवकाईमा पहिलादेखि नै अलिकति उनीहरू होइन परमप्रभुसँग नजिक भएको कारणले गर्दाखेरि पनि त्यो उनीहरूमा ग्रोथ आएको छ होइन। त्यो कुरालाई थाहा राखौँ। तर यहाँनिर पहिलो कोरिन्थी 4 अध्यायको 7 पदलाई हामीले हेर्दै गर्दाखेरि अब हामीहरूसँग म त पाएकै भन्छु होइन, म अब यहाँनिर चाहिँ के प्रश्न छ, तिमीहरूसँग के छ, तिमीहरूले जो पाएका छौ के त्यो चाहिँ तिमीहरूले वरदान पाएको होइन र भन्ने जुन प्रश्न छ। अनि म चाहिँ भन्छु यो पनि एउटा वरदान हो। म बोलिरहेको हुन्छु। म अहिले एउटा युट्युब च्यानलको थ्रुबाट बोलिराखेको छु, अनि पहिला युट्युब च्यानल नहुँदाखेरि म बोलिराखेकै हुन्थेँ, भिडियो आउँदैन थियो होला फेसबुकमा अथवा कहीँ होइन, तर म काम गर्दै बोलिराखेकै हुन्छु। म अल the time बोलिरहने भनेकै एउटा इन्सपिरेसन हुन्छ नि, प्र्याक्टिकली लाइफमा दुःख भोग्दै गर्दाखेरि या अरूको जीवनलाई हेर्दै गर्दाखेरि अथवा आफ्नै जीवनलाई हेर्दै गर्दाखेरि या मण्डली परिवारलाई हेर्दै गर्दाखेरि कुनै पनि परिस्थितिमा एउटा न एउटा त्यो रेभुलेसनहरू आइराखेको हुन्छ। सो परमप्रभुको वचनसँग त्यो म्याचेबल भइराखेको हुन्छ क्या। परमप्रभुको वचनले भन्नु खोजेको यो छ, परमप्रभुको वचनले भनेको ठ्याक्कै यही भइरहेको छ, त्यो कुरा जहिले मनमा त्यो भइरहेको हुन्छ। म बोलिरहेको हुन्छु, कहिले ग्लास मिररमा हेरेर बोलिराखेको हुन्छु, कहिले भित्तालाई हेरेर बोलिराखेको हुन्छु, कहिले झट्टै त्यो प्रकाशहरू आइराख्यो भने लाउडली पनि बोलिराखेको हुन्छु म, कोही हुँदैन भने होइन, त्यो एउटा यसरी बोल्दै गर्दा जस्तै गर्दाखेरि। सो यहाँनिर चाहिँ मैले चाहिँ भने म चाहिँ बोल्छु, किनभने यो मैले अनुग्रह पाएको छु परमेश्वरबाट, यो एउटा मेरो गिफ्ट हो होइन। त्यसै गरी तपाईँ हामीमा सबैमा एउटा गिफ्ट छ। सो तपाईँहरू जस्तो तपाईँहरूको कपी मैले गर्न खोजेँ भने सायद यदि ममा त्यो अनुग्रह छैन भने, मलाई दिएको अनुग्रह चाहिँ त्यो होइन भने तपाईँहरू जतिको म पर्फेक्ट हुन सक्दिनँ। र म जे गर्दैछु त्यसमा तपाईँहरूले मलाई फलोअप गर्दै गर्दाखेरि चाहिँ फेरि तपाईँहरूले दिएको अनुग्रह त्यो होइन भने त्यसमा तपाईँहरू पनि अगाडि बढ्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि हामीमा चाहिँ के फरक छ त्यो कुरा हामीले पत्ता लगाउन जरुरी छ। र पत्ता लाग्यो भने चाहिँ एउटा सानो काम पनि हामीले परमप्रभुको महिमाको लागि आदरपूर्ण रूपले हामीले गर्नुपर्छ होइन। किनभने यहाँ भन्छ अनि तिमीहरूले त्यो पाएको छौ भने त्यो चाहिँ वरदान होइन जस्तै गरी किन तिमीहरू घमण्डले फुल्दछौ भनेर जुन कोरिन्थीको मण्डलीहरूलाई पावलले प्रश्न गरेका छन्। आज हामीले पनि हाम्रो वरदानहरू चिनेको छौँ भने हामी गनगन गर्दैनौँ, तर त्यसमा नै त्यसैलाई हामीले सिँढी बनाएर होइन एउटा भड्याङ बनाएर हामी अगाडि बढ्छौँ। यति भन्न चाहन्छु। तपाईँहरूले यसलाई राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ।
र अब म एउटा वचन हेर्न चाहन्छु, पहिलो कोरिन्थी 2 अध्यायको, ओके यो चाहिँ पछाडि अगाडि भएछ, एनिवे 2 अध्यायको 12 पदलाई म हेर्छु। अब हामीले संसारको आत्मा पाएको छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। हेर्नुहोस् है, हामीले के रहेछ, अब चाहिँ हामीले संसारको आत्मा पाएको छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। पवित्र आत्मा हामीले पाएका छौँ भने हामीले हाम्रो वरदानहरू के हो अथवा उहाँले बताउनु हुने कुराहरू के हो बुझ्न सक्नुपर्छ हामीले। यो वचनले भन्नु खोजेको कुरा चाहिँ यही नै हो। यदि संसारको आत्मा कस्तो हुन्छ, संसारको आत्मा होइन, शैतानिक आत्मा हुनसक्छ, विभिन्न जो चाहिँ जहिले पनि परमेश्वरको राज्यलाई डेस्ट्रोड गर्न खोज्ने, जहिले पनि मानिसको जीवनलाई भत्काउन खोज्ने खालको त्यो खालको आत्माहरू पनि त थुप्रो हुन्छ नि। तर त्यो आत्मा होइन, हाम्रो जीवनमा चाहिँ परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू होइन, वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ भनेर यहाँनिर पहिलो कोरिन्थी 2 अध्यायको 12 पदमा पावलले भन्दछन्। भनेपछि अब पवित्र आत्मा हामीले पाएका छौँ भने हामीलाई परमेश्वरले दिनुभएको वरदानहरू के हो त्यो हामीले बुझ्न सक्नुपर्छ होइन। रोमी 12 अध्यायको 2 पदलाई पनि हामी हेर्छौँ भने परमेश्वरको सिद्ध र ग्रहणयोग्य इच्छा के हो त्यो तिमीहरूले जाँच्न सको भनेर चाहिँ पावलले नै भनेका छन्। भनेपछि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यदि हामी परमेश्वरबाट हामी एउटा पिता पुत्र पवित्र आत्मामा चाहिँ हामीले विश्वास गरेको छौँ भने पवित्र आत्मा हामीलाई अलरेडी दिइसकेको छ। किनभने ख्रीष्ट येशू जानुभयो, ख्रीष्ट येशू गइसक्नु भएपछि ख्रीष्ट येशूको एउटा ठाउँमा चाहिँ रिप्लेसमेन्टमा चाहिँ कसले प्रतिनिधित्व गरिरहनु भएको छ, कसले लिडिङ गरिराखेको छ त भन्दाखेरि पवित्र आत्माले गाइड गरिराखेको छ आजको दिनसम्म। पवित्र आत्मालाई चाहिँ उहाँले पठाउँछु सल्लाहकारको रूपमा भनेर चाहिँ अगाडि नै ख्रीष्ट येशूले बोल्नु पनि भएको छ। मैले चाहिँ तिमीहरूलाई अहिले चाहिँ तिमीहरूले पानीको बप्तिस्मा पायो, तर अब चाहिँ तिमीहरूले पवित्र आत्माको र आगोको बप्तिस्मा पाउनेछ भनेर चाहिँ यूहन्नाले पनि बोलेका छन् र ख्रीष्ट येशूले पनि बोल्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि हामी पवित्र आत्मा पाएका व्यक्तिहरूले चाहिँ परमेश्वरले दिनुभएको वरदानहरू बुझ्न सक्नु जरुरी छ, अथवा वरदान जुन पाएका छौँ त्यसमा हामी बढ्न जरुरी छ होइन। आज बिहान एउटा मैले यस्तै बिब्लिकल म्यासेज सुन्दै गर्दाखेरि एउटा भनाइ त्यहाँ थियो, हामीले पाएको आशिषलाई चाहिँ सेयर गरिहाल्नुपर्छ अरे, यदि सेयर गरेन भने नयाँ आशिष पनि हामीमा आउँदैन अरे होइन। I think Hitopadesha 23:13 25ले समथिङ 11:25ले पनि त्यो कुरा भन्छ होइन, जसले अरूलाई उत्साह दिन्छ उसले पनि नयाँ उत्साह प्राप्त गर्छ भनेर। सेम थिङ, हामीले पाएको अनुग्रहमा हामी अगाडि बढेनौँ भने हामी आफै त पछाडि पढ्यौँ पढ्यौँ होइन, परमेश्वरको वरदानको अवहेलना पनि हुन्छ र त्यो वरदानले कम्प्लिटली काम गर्न पनि पाउँदैन है। त्यस कारणले गर्दाखेरि एउटा सेम थिङ त्यही भनाइ थियो होइन, एउटा जग्गा हुन्छ, त्यो जग्गामा अथवा एउटा ड्रिम क्या कसैको सपना हुन्छ नि, यदि हामीले आफ्नो सपना पुरा गरेनौँ भने अरूले हामीलाई युज गर्छ अरे क्या उसको सपना पुरा गर्नको लागि। भन्नु खोजेको कुरा चाहिँ त्यो छ। त्यही नै हो, यदि हामीले परमेश्वरको वरदानहरू पाएका छौँ र त्यसलाई पाएर पनि चिनेको छैनौँ र फेरि चिनेर पनि प्रयोग गरेको छैनौँ, त्यसमा वृद्धि भएको छैनौँ भने चाहिँ त्यो हामीबाट जान्छ, त्यो आफै अब लुज भएर जान्छ होइन। सो त्यो अरू कसैले जान्छ, अरू कसै कहाँ जान्छ, किनभने धेरै पटक हामी हेर्छौँ, मैले अस्तिको पाला पनि भने कि परमेश्वरको वचन क्रियाशील छ, परमेश्वरको दान वरदानहरू चाहिँ अटल छ भनेर रोमी 11 अध्यायको नट ए रोमी 11 म एकपटक ब्याक जान चाहन्छु, 29 पदले भन्दछ, यस रोमी 11 को 29 पदले नै भन्दछ, किनभने परमेश्वरका वरदान र बोलावट अटल छन् भनेर। परमेश्वरको वरदान, उहाँको बोलावट अटल छन्। सो हामीले उहाँको बोलावटमा आएका छौँ भने, उहाँको वरदान पाएका छौँ भने हामी अगाडि बढ्न जरुरी छ। यो सँगसँगै लगभग आज म यहीँ टुङ्ग्याउन चाहन्छु, किनभने समय पनि लगभग ठिकठाकै भइसकेको छ। र यहाँनिर अन्तिममा म एउटा वचनखण्ड हेर्न चाहन्छु, पहिलो कोरिन्थी 7 अध्यायको 7 पद। यो चाहिँ विवाहको कन्टेस्टमा पावलले भनेको हो। त्यहाँ के भनेको छ भने पावलले सबै मानिस म जस्तै रहेको म इच्छा गर्दछु, यो चाहिँ को पावल जस्तो रहेको इच्छा गर्दछु भनेर पावलले भनेका छन्। किन त्यस्तो भनेको थियो? पावल अविवाहित हो, सो सबै मानिस पनि म जस्तै अविवाहित भएकै चाहन्छु, इच्छा गर्छु भनेर पावलले भन्दछ। तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई एक किसिमको, अर्कालाई अर्को किसिमको। सो यो विवाहको कन्टेस्टमा भनेकै कुरा हो भने पनि होइन, यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी चाहन्छौँ, म पनि चाहन्छु कतिपटक म जस्तै मान्छेहरू अझै मभन्दा अगाडि बढुन्, एटलिस्ट म जतिको के अगाडि बढ्नु नसके पनि मेरो लेभलमा आउन् होइन। स्पिरिचुअल्ली कतिपटक म पनि चाहन्छु होइन, मभन्दा फरवर्ड हुन् धेरै मान्छेहरू भन्ने चाहन्छु। तर मेरो इच्छा त्यस्तो भए तापनि हरेकलाई आफ्नै एउटा वरदान दिएको छ, आफ्नै। यहाँनिर जसरी भनेको छ नि, हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ। सो विशेष वरदान मैले भनिहालेँ, विभिन्न वरदानहरू छ, अटल छन्, अनगिन्ती छन्, असङ्ख्य छन् होइन। सो हामीलाई प्रत्येकलाई एक अर्कालाई एक किसिमको अर्को किसिमको वरदानहरू दिएको छ, त्यो कुरालाई हामीले पत्ता लगाउन सक्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि आजको दिनमा परमेश्वरको पवित्र आत्माको यो गिफ्टको बारेमा हामीले यति नै वचन हेरेका छौँ र यसको कन्टिन्युएसन पक्कै पनि आउनेछ, तपाईँहरूले च्यानलबाट हेर्न सक्नुहुनेछ भन्दै परमेश्वरको दान वरदानहरूलाई हामीले चिन्न सक्नुपर्छ, जान्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ र त्यसलाई हामीले प्रचार गर्न अथवा प्र्याक्टिकल्ली अभ्यास गर्न जरुरी छ भन्दै म बिदा हुन चाहन्छु र यो समय हाम्रो सञ्चालिकालाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।